नमस्ते दर्शक महानुभावहरू, हजुरहरू अहिले जलजला टिभी साथमा मेरो खोज च्यानल हेर्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज म छु तपाईँहरूको साथमा राजविक्रम पुन। अरूभन्दा पनि आज अलिक फरक खालको मैले हजुरहरूको सामु एउटा भिडियो उपस्थित गर्ने मैले निर्णय लिएको छु। आज हाम्रो साथमा हुनुहुन्छ निरन्जली बहिनी, मैले बहिनी नै भन्थेँ, सरी गल्ती भए क्षमा पाऊँ। निरन्जली अहिलेको टप मोडलमा चिनिनु भएको छ। मैले त त्यसरी राम्रो टप मोडल भनेर चिन्छु, हजुरहरूले पनि चिनिराख्नु भएकै कुरा हो। आज बहिनीलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you.
अहिले सबै ठिक छ होला नि बहिनीको?
हजुर, एकदमै सन्चो।
लकडाउनको बेलामा के गरिबस्नु भएको छ घरमा?
अहिले लकडाउनमा चाहिँ हिजो अस्ति चाहिँ खाने बस्ने त्यत्तिकै फ्यामिलीहरूसँग टाइम स्पेन्ड भयो।
हजुर हजुर।
अहिले हल्का लकडाउन खोलिसकेपछि चाहिँ कामहरू सुटिङहरू भइरहेछ।
ए, सुटिङहरू चलिरहेछ है अझै पनि।
हजुर हजुर।
हजुरले त यो पछिल्लो समयमा त म्युजिक भिडियोको इन्डस्ट्रीमै हल्ली खल्ली नै मचाउनु भएको छ।
खासै हल्ली खल्ली त मचाएको छैन, जस्ट अलिअलि काम त भइरहेछ।
एकदमै मैले हजुरको त्यो म्युजिक भिडियो पनि फलो गर्छु, अग्रज दाईहरूसँग काम गरिराख्नु भएको छ है, खुसी लाग्छ हजुरहरूले यति अगाडि गइसक्नु भएको छ होइन।
हजुर हजुर।
अब अरू अब सबै राम्रै चलिरहेको होला नि अहिले?
हजुर, एकदमै राम्रै चलिरहेछ।
हजुर। अनि अहिले तत्काल गरिराख्नु भएको कुनै कामहरू, केही म्युजिक भिडियोहरू छ अहिले?
लकडाउन पछि चाहिँ मैले 4वटा जति गीत गरिसकेको छु।
हजुर हजुर
अनि एउटा गीत त अस्ति भर्खर नै रिलिज भएको थियो, अझै दुईवटा तिनवटा जति त रिलिज हुन बाँकी छ।
हजुर। रिलिज हुन बाँकी छ है।
हजुर
हजुर मान्छे। अनि घरमा अनि को को हुनुहुन्छ? अघि बुवा आमालाई मैले पनि भेटेँ तल होइन, खुसी लाग्यो।
हजुर।
हजुरलाई यो लाइनमा बुवा आमाले कतिको सपोर्ट गर्नुहुन्छ, कस्तो लाग्छ?
सपोर्ट गर्नुहुन्छ एकदमै, जस आफू राम्ररी काम गर्नु, राम्ररी हिँड्नु भन्नुहुन्छ, त्यही हो।
एकदमै एकदमै है, मलाई पनि त्यस्तै लाग्यो, बुवा आमा राम्रो हुनुहुँदो रहेछ।
हजुर
कुनै दिन हाम्रो मौका मिल्यो भने बुवा आमासँग पनि बसेर कुरा गर्नेछौँ दर्शक महानुभावहरू होइन। अब हामी यो लाइनमा हिँडिसकेपछि अब राम्रो बाटो भइसकेपछि बाबुआमाले पनि हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
एकदमै। अब आफ्नो फ्यामिली सपोर्ट भएन भने त त्यो मान्छे कहिले पनि सक्सेस हुँदैन।
एकदमै एकदमै। हजुर हजुर।
सो त्यही कारणले गर्दा चाहिँ फ्यामिली सपोर्ट चाहिँ एकदमै चाहिन्छ।
एकदमै बहिनी, त्यही फ्यामिली सपोर्ट राम्रो हुनुपर्छ, त्यो अनुसारको आफूले पनि राम्रो गर्दै जानु पऱ्यो होइन, राम्रो बाटो लाग्नु पऱ्यो।
हजुर हजुर, एकदम।
अब कसैले अलिकति खुट्टा तान्ने, हाम्रो नेपालमा फेरि कस्तो छ भनेपछि चाहिँ होइन, खुट्टा तान्नेहरूको लाइन धेरै हुन्छ कि यो लाइनमा चाहिँ है, कस्तो लाग्छ?
हजुर। त्यो त एकदमै। हजुर हजुर।
त्यस्तो पर्नु भएको छ अहिलेसम्म?
धेरैजना हुनुहुन्छ, तर मलाई चाहिँ उहाँले कुरा काटे नि खुट्टा ताने पनि मलाई चाहिँ केही प्रब्लम हुँदैन, पर्दैन जस्तो लाग्छ।
एकदमै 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 एकदमै
किनभने आफू सही छ भने दुनियाँले भनेर के गर्नु, मेरो फ्यामिलीले बनाएको छैन, मेरो बाबा मम्मीले बनाएको छैन, र म के हो कस्तो हो भने त मलाई सङ्गत गर्ने मेरो सर्कललाई मात्रै थाहा हुन्छ नि त।
एकदमै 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 बहिनी।
सो त्यही भएर अरूले के भन्छ भनेर चासो लिने होइन, अगाडि चाहिँ बढ्ने हो।
हजुर एकदमै। यस्तो कुराहरूलाई हजुरले आफै ख्याल गर्नु होला, हुन त हामीले सिकाउने कुरा पनि भएन होइन, अब हजुरलाई राम्रोसँग थाहा छ होइन।
हजुर हजुर।
अनि हजुरलाई चाहिँ आउने दिनहरूमा के लाग्छ, यही लाइनमै हुन्छु जस्तो लाग्छ कि अरू कुनै अब लाइक अब बिजनेस हुन्छ नि, अरू केही छ तपाईँको सोच?
सोच मैले खासै केही पनि गराएको छैन फ्युचर प्लानहरू त।
हजुर हजुर।
अहिले त यहीँ अहिलेसम्म त यही फिल्डमै हो काम गर्ने।
यही फिल्डमै हुनुहुन्छ है।
हजुर।
अनि मैले सुनेको थिएँ हजुरको केही बिजनेस पनि छ अरे, बुवा आमाको या तपाईँको?
बुटिक छ हाम्रो, फ्यामिलीकै भनौँ अब बुटिक छ, त्यही हो।
बुटिक। हजुर हजुर।
हजुर हजुर हजुर, बौद्धमा।
बौद्धमा है। हजुर एकदमै। मैले नि हल्का सुनेको मात्र हो, त्यो कुरा मैले हजुरलाई भनेँ होइन।
हजुर
अनि अरू त अब सबै घर परिवार सबै आरामै भन्नु पऱ्यो के अरे होइन।
एकदमै। हजुर दाइ, हजुर।
एकदमै ठिक छ। अनि अब त्यही हो, अरू आउने दिनहरूमा कुनै मुभीहरूमा केही अफरहरू केही छ कि कस्तो छ हजुरको?
होइन, मुभीमा चाहिँ अफरहरू धेरै आइरहेछ, आउन चाहिँ आइरहेछ, तर अहिले नै म चाहिँ अलि रेडी छुइनँ कि जस्तो लागिरहेको छ।
आइरहेछ है। हजुर। रेडी छैन।
सो त्यही कारणले अलि आफूमा एक्टिङहरू सबै चिजको अलिकति आफूमा पोख्त होस् न होइन एक्टिङहरू, त्यो भइसकेपछि चाहिँ पछि चाहिँ फ्युचरमा चाहिँ फिल्म खेल गरिन्छ।
हजुर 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 बहिनी हजुर। गरिन्छ भन्ने सोच छ, जस इन्ट्रेस्ट चाहिँ छ।
हजुर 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 हजुर।
तपाईँलाई डान्स धेरै मनपर्छ कि एक्टिङ?
अब दुइटै मनपर्छ, किनभने हामी यही फिल्डमा हो, त्यो चाहिने नै कुरो हो।
हजुर हजुर हजुर।
त्यही कारणले गर्दा एक्टिङ प्लस डान्स दुवै मन।
सबै मनपर्छ भन्नु पऱ्यो।
हजुर हजुर
हजुर, यो लाइनमा आइसकेपछि सबै ध्यान दिनुपर्ने कुराहरू हो। अन्त हजुरलाई त हाइटले पनि सपोर्ट दिएको छ जस्तो लाग्छ है मलाई चाहिँ है।
हजुर हजुर।
अब कतिपयहरूले अब राम्रो एक्टिङ गरेर पनि अलिकति हाइटले ठगिरहेको हुन्छ नि त, हजुरले देखिरहनु भयो होला होइन, हामीले पनि देखिनु पनि रहेको हुन्छ।
सायद। हजुर एकदमै।
अब यो अनुसारको मेन्टेन जस्तो तपाईँको छ त्यसरी नै अगाडि बढ्नुभयो भने हजुरको धेरै राम्रो हुनेवाला छ
हजुर हजुर हजुर
है। अब हामीले पनि यसरी निरन्तरता दिँदै जानु होला होइन। अब अरू त सबै अब अरू है केही भन्नु छ अझै यो गर्न अझै बाँकी छ जस्तो के लाग्छ? काम अहिले त गरि नै राख्नु भएको छ काम त है, निरन्तर छ, अझै पनि मैले यो गर्न बाँकी छ है भन्ने जस्तो केही छ त्यो?
हजुर हजुर हजुर। अब लाइफमा धेरै चिज बाँकी छ गर्नु त होइन, अब आफूले सकिन्छ सक्दैन भन्ने आफूमा भर पर्ने कुरा हो।
हजुर, एकदमै हो, एकदमै एकदमै।
अनि गर्नु त अब अभियसली जे पनि आफूले गर्न मन लाग्छ नि त होइन।
हजुर, एकदमै एकदमै।
जे होस् धेरै चिजहरू गर्नु चाहिँ मन छ।
धेरै चिजहरू गर्नुभएको छ है।
हजुर।
हजुर, हजुरलाई अब है हजुरले सोचेको कुराहरू पुरा हुन् होइन, अब हामीलाई के हुनु र है।
हस्, thank you.
हाम्रो अब शुभकामना छ हजुरलाई। हजुर धेरै अगाडि अग्रसर पनि भइसक्नुभयो होइन। अब हजुरले हामीलाई चिन्दा, हजुरहरूले हामीलाई चिन्दैन, हामीले चाहिँ हजुरहरूलाई राम्रोसँग चिन्छ क्या।
होइन, त्यस्तो होइन, अब भेट भइरहने भए त चिनजान भइहाल्छ नि, तर फर्स्ट टाइम भेट हुँदा त नचिन्ने त भइहाल्छ नि, त्यो जसमा नि हुन्छ त्यो, म मात्रै होइन।
हजुर हजुर, एकदमै एकदम बहिनी, एकदमै हजुरलाई भेट्ने धेरै सोख थियो। आज कताबाट संजोगवश हजुरलाई भेट्न पाइयो, खुसी छु म पनि।
हजुर। हजुर।
दर्शक महानुभावहरूको बिचमा म बहिनीलाई एक दिन ल्याउँछु ल्याउँछु भनेर कोसिस गरेको थियो। आज चाहिँ एकदम म पनि धेरै नै खुसी छु है।
हजुर।
अब हजुरसँग मिठो कुराकानी भयो। अब कुनै दिन अब यसरी नै हाम्रो संजोग मिल्दै गयो भने कुनै दिन अलि लामो होइन, अलि लङ टाइम कुरा गर्ने गरी होइन। अब आज चाहिँ लगभग अन्तिम अन्तिममा छौँ है।
हस्।
के भन्न चाहनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरूलाई?
सबैजनाले एकदमै माया गर्नु भएको छ छोटो टाइममा नै, सो त्यही कारणले भविष्यमा गएर पछि गएर पनि म धेरै राम्रो राम्रो काम गर्ने कोसिस गर्छु आफूले सकेसम्म।
एकदमै बहिनी, एकदमै एकदमै बहिनी, एकदमै एकदमै
सो यसरी नै माया गर्दै गर्नुहोला। कोरोना छ अहिले चारैतिर, सो त्यही कारणले गर्दा आफ्नो ख्याल गर्नुहोला सबैजनाले, त्यही भन्न चाहन्छु।
हजुर।